ए हिँड्ने भिर भन्दा चाहिँ ठ्याक्क रोकिदिनु ल यहाँ है, यहाँ ठ्याक्क थिचिदिनु ल।
भिर भन्दा चाहिँ
भिर कहिले भन्दा भिर भन्दा भिरतिर गएर के बनाउँदै हुन्छ कि हो।
हजुर कहिले भिर भन्दा चाहिँ रोक्नु पर्ने अरे। टिकटक चाहिँ मलाई बनाउन आउँदैन।
गायत्री म्याडम त म त नाचेर पनि शिर उठायौँ हामी त है।
म त बिहेमा कसै ननाची त चित्तै बुझ्दैन।
हो र?
लगाएर भए पनि
तपाईँकोमा नाच्नु हो कि?
अब त सोल्टिनीहरू चाहिँ नाच्नै आएन क्या।
मेरो बिहे गरेको छुइनँ क्या त्यो दुःख
अहिले चाहिँ नाचिन्छ, अघि नाचेको त म तिनीहरूलाई।
बोलाउनु है हामीलाई नि।
सोल्नु छैन।
हजुर हुँदैछ।
यता आउनु, तल जाउँ न।
अहिले चाहिँ सर र म चाहिँ
हामी बिहेको तयारीमा जाँदैछौँ।
बिहेको लागि उपहार किन्न चाहिँ आइरहेको छौँ। अब उपहार चाहिँ हामी भन्दैनौँ, जस अब उपहार चाहिँ किनिसक्यौँ, नामसाम लेखिसक्यौँ उपहारमा।
प्याकिङ गरिदिनु ल, प्याकिङ छ नि।
हामी चाहिँ यहाँभित्र आएर फ्रीमा तेल सेल लाएर पार्लरमा आएर
पार्लरमा फ्रीमा होइन नि, पार्लरमा आएर है। हाम्रो पार्लर त्यता चाहिँ हाम्रो साउनी।
अहिले चाहिँ हामी बागचलामा पुगिसकेको छौँ सिर्जना मिसको बिहेमा। अब यहाँबाट तल राखोला फेदी हुँदै हामी कहाँ पुग्नुपर्ने नि सर?
हामी दुबेको
सिर्जना मिसको गाउँ दुबेको।
के गाउँपालिका,
खै मलाई त्यति थाहा छैन, हाम्रो सबै कुरा हाम्रो किशोर सरलाई थाहा छ।
रावाबेसी गाउँपालिका जाँदैछौँ हामी। ल हामी चाहिँ रावाबेसी गाउँपालिका जाँदैछौँ बिहेमा।
कस्तो छ
ड्रेसमा कोट सुटमा हिँडेकोले अलिक हिँड्नलाई अलिक अप्ठ्यारो भइरहेको छ हाम्रो किशोर सरलाई चाहिँ।
यो बाटो लड्दै पड्दै भन्ने बेला हो नि सर, बडै पानी पर्छ भने त गाह्रो हुन्छ कि?
हामी पानी पऱ्यो भने साथ हामी बस्छौँ बाटोतिरै। यस्तो बाटोमा हिँड्न अलिक गाह्रो पर्छ, अफरोड बाटो छ।
गाह्रो भयो सर, अप्ठ्यारो छ नि, लडिन्छ होला।
हुन्छ हुन्छ
यो मलाई नि केटीलाई चेप हो सर।
ए ल ल, ए करुवाले सरी। अब हामी
अहिले चाहिँ हामी राख्न फेरि आइसकेको छौँ।
चिसो खाउँ ल, सानो डिउ ल्याउँछु ल।
हुन्छ सर। अनि हामी चाहिँ अब खाजा खाने भन्ने होइन, खाजा खाने हो हामी यहाँनिर। अहिले चाहिँ हामी राखोला फेदीमा आएर खाजा साजा खाएर अब बसिरहेको छौँ हामी। अब एकछिन हामी खोलातिर भुल्छौँ होला। अब किशोर सर चाहिँ टिकटकमा खुब क्रेजी हुनुहुन्छ क्या, टिकटक अब बनाउनु हुने रे। यता बाइकलाई चाहिँ घामले पोलिसक्यो है। हल्का मात्रै हाम्रो किशोर सर चाहिँ खोलामा पौडी खेल्न त होइन, टिकटक बनाउन। यो चाहिँ राखोला फेदी। सर एकचोटि के हाम फाल्ने हो त पानीभित्र?
त्यतिर चाहिँ यताबाट आएको चाहिँ अनि त्यो कहिले हिँड्ने भिर भन्दा चाहिँ ठ्याक्क रोकिदिनु ल यहाँ है, यहाँ ठ्याक्क थिचिदिनु ल।
भिर भन्दा चाहिँ
भिर कहिले भन्दा भिर भन्दा भिरतिर गएर के बनाउँदै हुन्छ कि हो।
हजुर कहिले भिर भन्दा चाहिँ रोक्नु पर्ने अरे। टिकटक चाहिँ मलाई बनाउन आउँदैन, कता मिस्टेक हुने हो कि। यो फेरि त्यसलाई क्यान्सल गरेर अर्को गर्नु मिल्छ होइन त सर?
मिल्छ ल ल ल, मिल्छ सर मिल्छ।
हस् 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 हस्। टिकटकतिर म यसो ध्यान दिनु पर्यो। मैले टिकटक चाहिँ बनाइदिइसकेँ, उहाँले चेक गरिदिनुहुन्छ। कहिले हिँडे तारै भिर भन्ने रहेछ गीतै, म त बिर्सिगएँ, कहाँ पुगेर रोक्दै रोक्दै तारै भिर चाहिँ यो देखाइदिएको छौँ हामीले टिकटकमा। अहिले चाहिँ राखोला र तापखोला यहाँ दिमासतिर के भन्छ, राखोला र तापखोला मिसेको ठाउँमा आइपुगेको छु। यो चाहिँ पुल हो, माथि म देखाउँछु नि तपाईँहरूलाई। अहिले चाहिँ हामी यो ठाउँमा आइपुगिसकेको छौँ। यो के ठाउँ रहेछ सर?
यो गाउँपालिका
सेलुखर्क गाउँपालिका चिन्डेश्वर गाउँपारी। अनि हाम्रो सरहरू सन्तोष सरहरू पछाडि हुनुहुन्छ।
सर मेरो कति
हामी पर्खिँदैछौँ उहाँहरूलाई। तल खोलामा हामी भेट भएर सँगै आउँदै रहेको, उहाँहरू पछि पछि आउँदै हुन्छ।
दुबेको को भन्छ हौ यता त। ओ
सरहरू आउँदै हुनुहुन्छ।
सिर्जना मिसको बिहे हो।
सिर्जना भन्ने
निरोला।
ल
कसको छोरी भन्छ त्यो त थाहा भएन हामीलाई।
उतो मुनिबाट ऊ भएको यो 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 केरा घारी माथितिर।
ए
हजुर हजुर।
ए यहाँ तल
यो होइन त खोल्सा घर हो हाम्रो।
त्यो खोल्साको यतापट्टिको
यतापट्टिको त्यो हरियो भन्दा यतापट्टिको निलो उँधो बरन्डा फर्केको।
अँ अँ अँ।
ए
आउनुभएको सर पहिला?
अनि घर मेरो
उहाँको माइत होला कि घर चाहिँ?
माइत माइत
ए ल
तपाईँको घर चाहिँ उतै हो नि?
खार्पा।
यो हाम्रो उताबाट हेर्दा क्या बाक्लो घरमाथि घर देखेको घर यो र उयो गाउँ हो नि त। अनि एउटा केटाले अनुसन्धानको लागि जानुपर्छ त्यहाँ भन्थ्यो क्या।
ल हिँड्नु त हिँड्नु, ल हिँड्नु न।
सर
हाम्रो त सर तपाईँहरूको छैन सर।
के भन्नुभयो?
ओ सरले तपाईँहरूको त रहेछ नि त अरे।
हाम्रो अगाडि सर चाहिँ सोल्बाको हुनुहुन्छ सन्तोष राई। हामी चाहिँ बिहे खानु जाँदैछौँ सामीको टिम। माथि हाम्रो
को झोल
हामी चाहिँ आइसक्यौँ सिर्जना मिसको गाउँ। यहाँ यसो तयारीहरू हुँदैछ।
म चाहिँ यस्तो बनिँदैछु कि धेरै नै नकल
हाम्रो किशोर सर धेरै नै नकल पार्नुहुन्छ, निकै चटाकचटिक परिसक्नु हो।
अलि धेरै नकल पार्नेमा चाहिँ हाम्रो किशोर सर पढ्नु हुँदो रहेछ।
एक नम्बर हो उहाँ त।
अन्त फेरि नि
मैले हेर्नु त ए ला घरदेखि लागेको थिएँ, एकचोटि फुकाएको छैन, टकटकाउँदा पनि टकटकाएन, उहाँले त फुकाएर यस्तो मिलाउनु भयो।
अनुहार र
अब भयो
अनुहार थोपडा सोपडा प्रियङ्का चोपडा भन्नु
घरमा कहाँ हो र?
खोयो साथी ऊ बियो कलश चाहिँ
लु जाउँ।
सर अब तपाईँले भोग्नु है, मस्त धरिन्जेलसम्म बनाउनु।
हजुर हुन्छ ल त एउटा एकजना हुन्छ तिनजनाको अहिले फेरि। ओ साइमन सर
हामी चाहिँ अब घरतिर जाँदैछौँ।
भोलि केटिएम आउँदैछु।
हामी चाहिँ सिर्जना मिसको माइत घर अब जाँदैछौँ। कतिजना? 5-6 जना। पारी त्यस्तो रहेछ।
ल ल ल
यो ठाउँ चाहिँ
ल ल भोलि कुरा गरौँ ल।
सेलघर गाउँपालिका रावाबेसी दुबेकोल। फर्स्ट टाइम म चाहिँ यो ठाउँतिर आउँदैछु।
हेर सिर्जना मिसको बिहे खाएर यो केटी गर्ने होला है, मकै गोड्ने होला।
अनि हिरो हुन्छ कि हिरो नबनिनु न के
धुलो लागेर कस्तो भइरहेको होला कि म्याडम, फेरि त्यस्तो
अझै उहाँलाई एउटा ऐना मात्र ल्याइदिनुपर्छ, एक घन्टा त त्यहीँ बित्छ।
त्यही बिच हो नि सर।
कोही ल्यायो
होइन भए
होइन दिनु त सर।
अनि लेडिजहरू
नदिउँ,
भयो, नल्याइदिनुहोस्, हामीलाई पनि ढिलो हुन्छ।
उहाँलाई भोक लागिसक्यो र भोइसमा हेर होइन
ठिक छ त। मलाई चाहिँ कस्तो देखेको छु भने नेपाली टोपी लगाइरहेको है।
एकदम हामी
राम्रो देखेको है।
यसको नि अस्ति मिनेसमा गएर काटेको ढुङ्गे काट्दैछ र ढुङ्गे नि
यो पोलिथिनमा लाउँदा
चाहिँ आइपुग्यो सके जस्तो छौँ। आइपुग्यो दुबेकोल होइन त सर यो ठाउँ? खसी बोकाहरू। बिहेमा ब्याकग्राउन्ड म्युजिक बजिरहेको कारणले गर्दा कपिराइटको इस्यु लाग्ने भएकोले ओरिजिनल भोइस चाहिँ हाल्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला, एकछिनपछि ओरिजिनल साउन्ड पनि आउनेछ।
हाम्रो किशोर सर चाहिँ म्युजिक बजेको सुन्ने बित्तिकै डान्स गर्न सुरु गर्न थालिहाल्नुभयो।
थुप्रो छ नि ऊ डुबेको त मिश्रीमा
सर मिसहरूले चाहिँ सुरु गरिसक्नु भएको छ।
दिदी खानुभयो नि बेलुका? नमस्कार। त बिहे खानु आइयो त हजुर। कालराम आमै।
ल हामी चाहिँ खाना सुरु गरौँ। खाना सर खाँदैछौँ।
टुबहादुर ल है, त्यहाँ हेर्नु है, दिनु है दिनु।
सन्त सर, खाना कस्तो छ? ठिक छ नि?
सबैभन्दा पालिकाको क्यालेन्डर छाप छाप्ती हुन्थ्यो।
लिटी नानी।
अहिले केही कर्मचारीको नाम पनि लेख्छ, विद्यालयको कर्मचारीको नाम पनि नभएको, कन्ट्याक्ट नम्बर पनि नभएको।
यो चाहिँ स्प्राइट।
उहिले सबै थियो नि कन्ट्याक्ट नम्बर, अहिले त केही छैन, सादा आएको छ क्यालेन्डरमा पालिकाको।
यो दाजुले चम्ची
के रे?
यहाँ चाहिँ चल्छ नि त्यो, चल्दैन चेन्ज गरौँ।
खास तामाङको त्यो त चल्दैन थियो, अर्को चाहिँ चल्छ।
बस बा बस, कुर्सी
कालराम, मैले बोलाउनु पठाइदिन्छु है।
खुर्सानी चाहिन्छ कि?
हुन्छ हजुर,
ठिक छ, ठिक छ, एकदम।
ल
सोलु घुमेर जाऊँ है आज।
हजुर, ए हो र, बिजी होला हौ।
पैसा भएर हुँदैछ। हुन्छ।
खै प्रेम सर मैले देखिनँ तल पनि। प्रेम सर गइसक्यो अरे त। ए विराटनगर गइसक्यो त प्रेम सर।
चिनेको होइन त?
हजुर भइसक्यो, खाना खाइसक्यो। अब हामी चाहिँ हात धुन निस्किँदैछौँ। आउँछ। हाम्रो सर र मिस चाहिँ यति मजाले नाच्दै गर्दा पनि तपाईँहरूलाई कपिराइटको इस्यु लाग्ने भएकोले गीत चाहिँ सुनाउन सकिनँ। गीत चाहिँ एकदम मिठो थियो। सलल दार्जिलिङको रेल भन्ने त्यस्तै त्यस्तै छ, तर तपाईँहरूलाई गीत चाहिँ सुनाउन सकिनँ। उहाँहरू नाचेको देख्दा त मलाई पनि नाचौँ नाचौँ लाग्यो। आमा कस्तो मजाले नाच्नु हुँदो रहेछ हौ। अहिले हामी चाहिँ बिहे खाएर अनि घर फर्किँदैछौँ। हाम्रो मिस म्यामहरू यता हुनुहुन्छ। अनि अगाडि किशोर सर चाहिँ बोल्दै बोल्दै फोनमा
गर्लफ्रेन्डसँग भन्नु न।
हजुर,
गर्लफ्रेन्डसँग हुनुहुन्छ।
गर्लफ्रेन्ड अरे बहिनी म्याडम, अहिले मेरो बहिनी है, अहिले
उहाँले सिकाउनु भएको।
श्रीमती हो?
बहिनी।
ए सर,
मैले हेर्नु न, मलाई सर म्याडमहरू जिस्काउँदै हुन्छु।
खै खबर त साकु टिपेर लानु पर्ने।
जस रमाइलो भयो आजको बिहे।
त्यही त हो।
हाम्रो सन्तोष सर अगाडि हुनुहुन्छ ढाका टोपी ढल्काएर।
होइन खोलेर सन्तोष सरले अहिले सबैभन्दा खुसी कुरा
हजुर भन्नुभयो त फेरि
होइन खोलेर सन्तोष सरले
ल ल ल, म पनि आउँछु
नाक्सिलाको बाउमाइतीसँग भेट भयो,
खानु, मनमा लिएर जानु क्या म पनि।
खसीको मासु खाइयो, भेडाको खसी
हजुर
उहाँको चाहिँ अघि शिर ढलेको थियो अरे, अहिले उठाउनु भएको छ।
हजुर, अब हामी यहाँबाट बाइकमा चढेर जान्छौँ।
नाचेर। अनि सरले त फेरि जुत्तामा लगाएको पालिस मोजामा लागेर रेड छ, व्हाइट कलरको मोजा।
खुसी लाग्यो।
जुत्ताको पालिस मोजामा लगाएर गीत।
र त मेरो हेर्नु न जुत्ताको पालिस।
हुने बरैन
यतै गाईको सास।
उता हेर न रुमाल, उता रुमाल हेर न रुमाल।
घाँटीमा।
के हेर्नु ल ल फुकाइहाल्नु भएको कपडा। तपाईँलाई गर्मी नै हो, ए जाडै हुन्छ
अब हामी चाहिँ
मलाई चिसोले
फेरि बाइक ल यता चिसो है, चिसोले तपाईँलाई त
होइन माथि पुगेर चाहिँ कति चिसो हुन्छ। अब हामी चाहिँ हाम्रो बाइक पर छ
ल है दाजुभाइहरू खाइयो बिहे। राईको
तर राईको जस्तो मजा चाहिँ भएन नि, खाइयो हिँडिहाल्यो नि।
भिरालो जग्गामा रहेछ।
हुँदैन नि राईहरूको भन्छ त सेती पाहुनाले राईहरूको त अब जस्तो राईहरूको त पाहुना आउने बित्तिकै कता कता घुमाइन्छ नि त हो।
राईको जस्तो मजा चाहिँ भएन, खानु मात्रै खानु आयो हिँडी पनि हालियो। तर हामी गायत्री म्याडम त म त नाचेर पनि शिर उठायौँ हामी त है।
के ढलेको
म त बिहेमा कसै ननाची त चित्तै बुझ्दैन।
हो र?
एक रात
गिटार लगाएर भए पनि
तपाईँकोमा नाच्नु हो कि?
अरू त सोल्टिनीहरू चाहिँ नाच्नै आएन क्या,
उयो चाहिँ हाने
मैले बिहे गरेको छुइनँ क्या, त्यो दुःख लाग्छ।
बोलाउनु है हामीलाई नि।
अहिले चाहिँ बच्चाले नाच्ने हुन्छ। अघि नाचेको त म तिनीहरूलाई।
यस्तो बारीमा त कसले खेल्यो नि हामीले।
आया अब हामी चाहिँ
ल ल नि खाजा खाने भयो।
घरतिर लाग्छौँ। आजको भिडियो अब लगभग यति नै होला। अब सही सही जान्छौँ हामी, बाटो अप्ठ्यारो छ।
ए झोला बोकेर चेक गरेर लान्छु हेर्दै म।
हस् त फेरि भेटौँला।
त्यो भन्दा।